सम्पूर्ण क्लास 11मा पढ्ने र परीक्षा दिनको लागि तयार हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई म रमेश राज भण्डारीको तर्फबाट यहाँहरूलाई नमस्कार छ। र आज मैले क्लास 11को important questions and their solution final exam प्रिपरेसनमा यो मेमोयर र डायरी इन्ट्री अथवा चाहिँ डायरी इन्ट्री र यो मेमोयरको चाहिँ टपिक्स लिएर यहाँ उपस्थित भएको छु। र यो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यसको सोल्युसन छ, त्यसले गर्दाखेरि तपाईहरुलाई यसले ठुलो हेल्प गर्नेछ भन्ने आशासहित मैले यो भिडियो यहाँहरूसँग राखेको छु। र त्यसो भएको हुनाले कृपया प्लिज यो सुरुदेखि अन्तिमसम्म हेरेर यसलाई बुझेर र परीक्षामा राम्रो गर्नुहोला यो आइडिया लिएर भन्दै म यो भिडियो सुरु गर्न चाहन्छु। र मैले यसको एउटा क्वेसन यहाँ दिएको छु, एकछिन स्क्रिनमा हेर्नुहोला। र यो ग्रेड 11 कक्षा 11 को अंग्रेजी विषयको पेज 94 मा छ, त्यो टेक्स्ट बुकको हेर्नुहोला। यो महत्त्वपूर्ण क्वेसन हो जस्तो लाग्छ मलाई। र त्यसो भएको हुनाले यो क्वेसनलाई तपाईँ सुरुदेखि अन्तिमसम्म फेरि हेर्नुहोला। Suppose a child who lived in a city with his her parents accompanied his or her father to visit an elderly grandmother in the village. The grandmother was waiting for her son to come back to the village and look after her, but her son was not willing to do so. Write a diary on behalf of the elderly grandmother describing her feeling of not living with her children and grandchildren भन्ने एउटा क्वेसन तपाईले यो ग्रेड 11 कक्षा 11 को पेज नम्बर 94 मा यो महत्त्वपूर्ण एउटा क्वेसन देख्नुहुनेछ डायरीसँग सम्बन्धित। र त्यसो भएको हुनाले यसको कसरी चाहिँ डायरी तयार गर्ने त भनेर मैले यसको चाहिँ यो क्वेसनको सल्भ राखिदिएको छु, हेर्नुहोला। कुनै पनि डायरीहरू तयार गर्दाखेरि यसरी लेख्नुपर्छ कि यो हजुरआमाले लेखेको डायरी हो आफ्नो सन्तानको लागि, आफ्नो सन्तानको मायाको लागि, उहाँहरूलाई आएको फिलिङ कस्तो छ। त्यसो भएको हुनाले यो अहिलेको रिसेन्ट जल्दो बल्दो इम्पोर्टेन्ट क्वेसन पनि हो भन्ने मलाई लाग्छ। र त्यसैले यो फाइनल एक्जामको लागि राम्रोसँग प्रिपरेसन गर्नुहोला र यसबाट तपाईँहरूले आइडिया बुझ्नुहोला ताकि परीक्षामा तपाईँहरूलाई समस्या नआओस्। त्यसो भएको हुनाले यो लेख्दाखेरि जस्तै आजको डेटमै यो भिडियोको चाहिँ डेटै राखेको छु मैले May 6, 2025 Tuesday. अनि यो चाहिँ कहाँबाट लेखिएको हो भन्दा यो गाउँबाट लेखिएको हो, किन गाउँको घरबाट लेखिएको क्वेसन अनुसार। त्यसो भएर my village home. अनि कति बजे भन्दाखेरि यो 9 PM अथवा प्रायः डायरी त बेलुकी लेखिन्छ नि त बिहानभन्दा पनि। त्यसो भएको हुनाले बेलुकी चाहिँ बेडमा बसेर लेख्ने भएको हुनाले मैले चाहिँ यो 9 PM मा हजुरआमाले लेखेको एउटा डायरी भनेर यसरी बनाएको छु र यो मोडललाई तपाईँहरूले एक्जाममा पनि फलो गर्नुहोला। र हजुरआमाले यसरी लेख्नु भएको छ, today I saw my son after many months. ल हेर्नुहोस्, आज धेरै महिनापछि मेरो छोरा मलाई भेट्न आयो भन्नुभएको छ। हेर्नुहोस् त, म यसको नेपालीकरण पनि गरिदिएको छु ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर। He came to visit me with his little child. र ऊ चाहिँ सानोतिनो नातिलाई, सानो नातिलाई लिएर आएको थियो। आफ्नो सानो नातिलाई लिएर ऊ आएको थियो। को आएको थियो भन्दा मेरो छोरो भेट्न आएको थियो। ल हेर्नुहोस् है, र यो डायरी लेख्दा आईबाट सुरु गरिन्छ नि, फेरि आफ्नो कुरा लेख्ने हो नि त डायरीमा, त्यही भएर आई हुन्छ है यसको चाहिँ सब्जेक्ट चाहिँ। When I saw them at the door I felt so happy. ल हेर्नुहोस्, यो जब मैले उनीहरूलाई देखेँ नि, छोरो र चाहिँ नातिलाई, त्यतिखेर म असाध्यै खुसी भएँ। I had been waiting for this moment for a long time. मैले धेरै समयदेखि यो क्षणको पर्खाइमा बसेको थिएँ, कहिले आउँछ छोरो भनेर। I thought maybe he had come to stay with me, but soon I came to know that he would return to the city in a few days. My heart sank. मैले के सोचेको थिएँ भने मेरो छोरो अब बस्न लामै समयलाई आएको हो भन्ने सोचेको थिएँ। अब ऊ मसँग बस्न आएको हो भन्ने लागेको थियो। तर छिटै मैले के थाहा पाएँ भने ऊ केही दिनमै सहर फर्किने रहेछ। र त्यो कुरा सुनेपछि म असाध्यै दुखी भएँ, मेरो आत्मा असाध्यै दुखी भयो।
I love my children and grandchildren deeply. I wish they could live with me or at least near me. ल हेर्नुहोस्, म आफ्नो छोराछोरी र नाति नातिनीहरूलाई धेरै माया गर्छु र म इच्छा गर्छु कि उनीहरू मसँग वा कम्तीमा मेरो नजिकै बस्थे भने कति राम्रो हुन्थ्यो। Living alone in this old house is very difficult. Even corner of the house reminds me of the happy days when my children were small and we lived together. ल हेर्नुहोस्, यो पुरानो घरमा एक्लै बस्न धेरै गाह्रो छ। घरका हरेक कुना मलाई बाल्यकालका सम्झनाहरू दिलाउँछ, जब मेरा छोराछोरीहरू साना थिए। When my children were small and we lived together. Now the house feels empty. There is no one to talk to, no one to laugh with, and no one to share meals with. र जब बाल्यकालका सम्झनाहरू मलाई आउँछ, जब मेरा छोराछोरीहरू साना थिए र हामी सँगै बस्थ्यौँ, अहिले यो घर सुनसान लाग्छ। कुरा गर्ने कोही छैन, हाँस्ने कोही छैन, खाना खाँदा सङ्गत गर्ने कोही छैन। म एक्लै यो घरमा एक्लो जिन्दगी बिताएको छु भनेर यो हजुर आमाको फिलिङ उहाँले डायरीमा प्रस्तुत गर्नुभएको छ। ल हेर्नुहोस्, सन्तानले छोड्दा कस्तो हुन्छ भन्ने कुरा। Sometimes I feel forgotten. I raise my children with love and care, but now they are busy with their lives. I understand they have jobs and responsibilities in the city, but I still miss them every day. I wish they understood how lonely I feel. I'm getting older. I'm getting old and weak. It is hard to walk, cook, and do all the work by myself. कति पटक त मलाई बिर्सिए जस्तो लाग्छ छोराछोरीले। मैले आफ्ना छोराछोरीहरूलाई धेरै माया र मेहनतले हुर्काएँ, तर अहिले उनीहरू आफ्नै जीवनमा व्यस्त छन्। मलाई थाहा छ उनीहरूको जागिर र जिम्मेवारी छन्, तर म त उनीहरूलाई प्रत्येक दिन सम्झन्छु। म बुढी भइसकेकी छु, कमजोर भइसकेकी छु। हिँड्न, पकाउन र सबै काम गर्न मलाई गाह्रो भइसकेको छ। When my grandson smiled at me today, I felt warm inside. I wanted to hold him forever. I wish I could spend more time with him and watch him grow. But I know they will leave soon. आज जब मेरो नातिले मलाई हाँस्दै हेऱ्यो, मेरो मनमा आनन्दको तरङ्ग आयो। म उसलाई काखमा लिएर सधैँ राख्न चाहन्थे। म चाहन्छु उसलाई हुर्कँदै हेर्न, तर मलाई थाहा छ उनीहरू चाँडै फर्किनेछन्। I pray every day for my family's happiness. I also pray that they will visit me more often. I don't want to be alone in my last years. I only want love, care, and the presence of my family around me. Grandmother Harikala. ल हेर्नुहोस्, म प्रत्येक दिन आफ्नो परिवारको सुखको लागि प्रार्थना गर्छु। साथै उनीहरू मलाई धेरै पटक भेट्न आउन् भनेर पनि म प्रार्थना गर्छु। म जीवनको अन्त्यमा एक्लै बस्न चाहन्न। मलाई केवल माया, स्याहार र परिवारको साथ चाहिएको छ। हजुरआमा हरिकला भनेर आफ्ना पीडाहरू उहाँले डायरीमा प्रस्तुत गर्नुभएको छ कि छोराछोरीहरूले छोडेर आफ्नो जिम्मेवारीको लागि टाढा जाँदा कति पीडा हुन्छ भन्ने कुरा एउटा हजुरआमा बनेर हेर्दाखेरि आउने यी समस्याहरू हुन् र उहाँहरूको अनुभव हो भन्ने कुरालाई तपाईँले राम्रोसँग व्यक्त गरेर परीक्षामा यो क्वेसनको सोल्युसन गर्नुभयो भने एकदमै राम्रो हुन्छ। र मलाई लाग्छ यो क्वेसन कक्षा 11 को लागि यो महत्त्वपूर्ण क्वेसन हो भन्ने लाग्छ, किनभने रिसेन्टमा आएका र अहिलेका समसामयिक कुराहरूलाई बढी सोध्ने हाम्रो चाहिँ बढी सोध्ने चलन छ। त्यसो भएको हुनाले यो क्वेसनलाई तपाईँहरूले राम्रोसँग प्रिपेयर गर्नुहोला। त्यस्तै दोस्रो नम्बर क्वेसन थियो, यो एउटा मेमोयरसँग सम्बन्धित। Write a memoir in about 300 words about a recent visit to a natural or religious place that left a strong impression on you. Describe your reason for visiting the place, the journey, your first impression, the landmarks you saw, the customs and traditions you observed, and local food and clothing, and any cultural or entertaining activities you experience. Reflect on what you learned from the visit and how it made you feel. भनेर तपाईहरुलाई यो एउटा क्वेसन पनि महत्त्वपूर्ण क्वेसन हो यो ट्राभलगको बारेमा र यसमा के के कुराहरू तपाईहरुले समावेश गर्ने भनेर त्यहाँ चाहिँ दिएको छ क्वेसनमा। तपाईँ हेर्नुभयो भने सबै कुराहरू भेटिहाल्नुहुन्छ र त्यसको चाहिँ कसरी लेख्ने त भनेर यो तपाईले यहाँ लेखिएको कुरालाई हेर्नुहोस्। र एउटा नेचुरल र रिलिजियस प्लेसको बारेमा तपाईले भर्खरै भेट्नु भएको छ, त्यसको बारेमा लेख्नुहोस् र त्यो ठाउँमा के के छ, त्यहाँको चाहिँ भिजिटिङ प्लेस कस्तो छ, जर्नी कस्तो भयो, तपाईँको इम्प्रेसन के भयो, अनि त्यसलाई वास्तवमा एउटा चाहिँ राम्रो किन मानिएको छ, ल्यान्डमार्क्स किन भएको छ, त्यसको कस्टमहरू कस्तो छ, ट्रेडिसन परम्परा कस्तो छ तपाईँले देखेको, र लोकल फुडहरू, त्यहाँको कपडाहरू, अनि त्यसपछि त्यहाँको कल्चरल सांस्कृतिक कुराहरू, त्यहाँको मनोरञ्जनात्मक कुराहरू तपाईँको अनुभवमा के देख्नुभयो, यी सबै कुराहरूलाई समेटेर तपाईँले एउटा मेमोयर चाहिँ तयार गर्नुपर्ने हुन्छ। र लेख्दाखेरि मैले मेमोरेबल किनभने नेचुरल एन्ड रिलिजियस प्लेस भनेको त मैले देखेको त देवघाट नै छु होइन, त्यसो भएको हुनाले मेमोरेबल भिजिट टु देवघाट भनेर टाइटलमा हामी चाहिँ यो मैले यो लेखेको छु र यसलाई कसरी तयारी गर्ने तपाईँ हेर्नुहोला। तपाईँ Last month I visited Devghat, a beautiful religious place located in Chitwan, Nepal. I had always heard from my grandparents that Devghat is a sacred place where many saints and old people go for peace and prayer. So I decided to visit with my family during our school holiday. ल हेर्नुहोस्, स्टार्टिङ कसरी गर्ने। गत महिनामा म देवघाट घुम्न गएँ, जुन चितवन जिल्लामा पर्ने एक धार्मिक र प्राकृतिक सुन्दर ठाउँ हो। मेरो हजुरबुवा हजुरआमाबाट मैले सधैँ सुनेको थिएँ कि देवघाट एक पवित्र स्थल हो जहाँ धेरै साधु सन्तहरू शान्ति र पूजा गर्न जान्छन्। त्यसैले विद्यालयको बिदामा म परिवारसँगै त्यहाँ जान चाहे। We traveled by bus from Bharatpur. The journey was about 1 hour long. The road was a bit bumpy, but the green forest and hills along the way made it enjoyable. When we reached Devghat, I felt very peaceful. The fresh air, the sound of the river, and the quiet environment gave me a calm feeling. हामी भरतपुरबाट बसमा गयौँ। यात्रा करिब 1 घण्टाको थियो। बाटो अलिकति उकालो ओह्रालो थियो, तर वरिपरि हरियाली जङ्गल र पहाडले यात्रा रमाइलो बनायो। जब हामी देवघाट पुग्यौँ, मलाई एकदमै शान्त र स्वच्छ अनुभूति भयो। यहाँको शुद्ध हावा, त्रिवेणी नदीको आवाज र शान्त वातावरणले मेरो मन प्रसन्न बनायो। We first visited the temple area where people were worshipping and taking a holy bath in the Triveni River. I saw many sadhus, holy men, wearing orange cloth and chanting prayers. Local people and pilgrims were dressed in simple but neat traditional clothes. Some women are wearing red saris and carrying offerings like flowers, fruits, and incense. हामीले पहिलो पटक मन्दिर क्षेत्रको दर्शन गर्यौँ। त्यहाँ धेरै मानिसहरू पूजा गर्दै र त्रिवेणी नदीमा स्नान गरिरहेका थिए, किनभने त्यहाँ चाहिँ नदीहरू चाहिँ दुईतिरबाट आएको छ, त्यही भएर। मैले धेरै साधुहरूलाई सुन्तलाको रङको वस्त्र लगाएर जप गरिरहेको देखेँ। स्थानीय तथा अन्य भक्तजनहरू परम्परागत लुगा लगाएका थिए। केही महिलाहरू रातो सारीमा फूल, फलफूल र अगरबत्ती, इन्सेन्स भनेको अगरबत्ती लिएर पूजा गर्न गएका थिए। I saw several important places like the Galeshwar temple and the ashrams where saints live and meditate. I also saw a cave where people say ancient sagas once meditate. The customs and tradition of Devghat were very respectful and peaceful. हामीले गलेश्वर मन्दिर, विभिन्न आश्रमहरू र एउटा गुफा पनि देख्यौँ, जहाँ भनिन्छ कि पुराना ऋषिहरूले, सागर्स हेर्नुहोस् है, ऋषिहरूले ध्यान गरेका थिए र त्यहाँको चालचलन र धार्मिक परम्पराहरू निकै आदरणीय र शान्तिपूर्ण थियो। For lunch we ate simple but tasty dal bhat at a small local hotel. It was served hot with pickles and vegetables. The price was cheap and the food was fresh. हामीले दिउँसो सानो होटलमा, लोकल होटलमा दाल भात खायौँ। त्यो तातो, स्वादिलो र सस्तो पनि थियो। अचार र तरकारी पनि मिठो थियो। In the evening, we saw a small cultural program with music and bhajans. The trip made me feel spiritually happy and connected to my culture. I learned to respect our traditions and felt thankful for the peaceful experience. This visit left a strong memory in my heart. र साँझ पख त्यहाँ एक सानो सांस्कृतिक कार्यक्रम पनि देख्यौँ, जसमा भजन र सङ्गीत थियो। यो यात्रा मेरो लागि आध्यात्मिक र सांस्कृतिक दृष्टिले धेरै सम्झना योग्य बनायो र मैले आफ्नो हाम्रो संस्कृतिप्रति सम्मान गर्न सिकेँ र यो शान्त यात्रा सधैँ सम्झिरहनेछु। र भाइ बहिनीहरू, मैले तपाईँहरूलाई यो महत्त्वपूर्ण क्वेसनको नेपालीमा पनि भनिदिएको छु। तपाईँहरूले राम्रोसँग यसलाई तयारी गर्नुहोला र यो सफ्ट कपी छ, यसलाई हार्ड कपीमा लेखेर परीक्षाको लागि महत्त्वपूर्ण क्वेसनको रूपमा यसलाई तयारी गर्नुहोला भन्दै धन्यवाद मेरो यो च्यानललाई राम्रोसँग हेरिदिनु भएकोमा र तपाईँहरूको दिन शुभ रहोस् र कक्षा 11 का भाइ बहिनीहरूले परीक्षालाई राम्रो गर्नुहोस्, राम्रो तयारी गर्नुहोस्। अब यहाँहरूको पनि एक्जाम आइरहेको छ र त्यसो भएको हुनाले म यस्ता खालका अरू पनि तपाईँहरूलाई चाहिने महत्त्वपूर्ण भिडियोहरू हालिदिनेछु, बनाइदिनेछु। तपाईँहरूले कमेन्टमा लेख्नुहोला, तपाईँहरूलाई चाहेको कुरा म बनाइदिनेछु भन्दै र यदि तपाईँलाई मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला ताकि अरू भाइ बहिनीहरूसँग पनि पुगोस्, 11 पढ्ने भाइ बहिनीहरूसँग, र सब्सक्राइब पनि गरिदिनु होला ताकि मलाई यस्ता खालका चाहिँ भिडियोहरू बनाउने प्रेरणा पुगोस् र यो सब्सक्राइबले तपाईँसँग मैले बनाएको भिडियो चाँडोभन्दा चाँडो पुगोस् र त्यहाँ बेल आइकन बेलमा पनि घन्टी बजाइदिनु होला ताकि मैले बनाएको भिडियो तपाईँसँग सबैभन्दा पहिला पुगोस् भन्दै आजको यो क्लासबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।